फुल्लीके मामा फुले, फुल्लीके मामा फुले, फलाटेको तिन धुरे धरारा पाए हुन्थ्यो मायाको सहारा। अम्बिका फुपू की जय, मन्तरी फुपू की। फेरि यहाँ अम्बक चोर्नी गाइस, अम्बक चोर्नी,
अस्ति मलाई के चोरी भन्दै थिइस् तैँले?
फर्सी चोर्नी, उहाँ चाहिँ अम्बक चोर्नी मनमाया भाउजू यहाँ।
नकर न बाक्लो जङ्गल हुन्छ।
आमामा नकर भन्छु।
यहाँ त उयो डालीमा पनि रहेछ है उहाँ।
कस्तो मजाले
त्यही त, यहाँ त मजाको छ त दिदी, त्यहाँ हेर्नु न ऊ।
हामीसँग चोरहरू पनि बोकेको छौँ हामीले।
भुइँमा त झन् कति झरिरहेको
मजाले पाएको नि, सानो बोट भए पनि। त्यो भुइँको त नटिप।
यहाँ चाहिँ एउटा निष्कर्ष निस्केको छ होइन, के भएको अरे यो
यो चाहिँ चराहरूले के खाएर हगेर चाहिँ आफसे आफ वनमा उब्रेको।
भने यो चोर्ने काम होइन यो, होइन जे सार्वजनिक जग्गामा भएको फलफुल सदुपयोग, चराले हगेको गुबाट जन्मेको
अब होइन नि, सार्वजनिक फल चाहिँ टिपेर खाएको सदुपयोग भएको उम्रेको बिरुवाबाट फलेको अम्बक।
बिरुवा हो। ये
भन त।
चोर्ने नम्बर 1 भन्दै भन्छु।
अब कुरा नबोल।
हामीलाई अम्बक खुवाउनु भयो, धन्यवाद,
पसिना। धन्यवाद, thank you.
Welcome. यहाँ चाहिँ बाटो हराएको अवस्था। हामी यहाँ यस्तो राम्रो स्विट हाम्रो झरनामा आइपुगेको छौँ, फलाटेको झरनामा। अब यहाँनिर चाहिँ झर्ना झर्यो, खोला बग्यो,
ढुङ्गा ठुल्ठुलो रहेछ क्या। तिम्रो
मन भयो चञ्चल, मन भयो चञ्चल।
नजिकै थियो रहेछ नि है।
मेरो अलग सिधै
हाम्रो फलाटेको तिन धुरे घर चाहिँ उता रहेछ होइन, टाढो छ भनेर चाहिँ हामी चाहिँ गएनौँ होइन।
गेटको परेको जस्तो
झरना फुपू, यहाँ झरना, यहाँ छ झरना।
माथिदेखिको रहेछ।
कस्तो दामी, ओ my God, झरना, लभ you झरना। कस्तो दामी झरना है। आमा कुन झरना यो?
हाम्रो फलाटेको झरना है यो चाहिँ।
बाहुबलीको होइन झरना जस्तो गाइस। वाउ,
झर्यो
झल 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 झल
खोला बग्यो
कल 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 कल, तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, मन भयो चञ्चल, मन भयो चञ्चल।
मन भयो मन भयो चञ्चल।
ओके ल, ओके गाइज, यो चाहिँ हाम्रो पाख्रीबास नगरपालिका वडा नम्बर 5 मा पर्छ होला सायद होइन।
कति लामो छ हौ झर्ना पनि। पाँचमै होला यो।
5 नम्बरमा पर्ने यो झरना रहेछ होइन। साँच्ची भन्नुपर्दाखेरि चाहिँ हामीलाई थाहा थिएन क्या यो 5 नम्बर वडामा पनि यति राम्रो चाहिँ झरना छ भनेर। अनि आज माथिदेखि घुम्दै घुम्दै फलाटे भ्रमण गरेर निस्किँदाखेरि चाहिँ यहाँ ठ्याक्कै आएर हामीले यो झरना देख्यौँ।
अझ पानी त अलिक ठुलो हुँदैन, अझ धेरै झर्नु राम्रो देखिन्छ है झर्ना।
अब यो झरनालाई चाहिँ 5 नम्बर झरना जुन अवस्थित छ यसलाई चाहिँ एकदम संरक्षण प्रवर्धन गर्नका लागि पर्यटन दृष्टिले एकदम राम्रो रहेको छ।
होइन पानी चाहिँ होला कि यताउति गएको छ कि
हाम्रो पाख्रीबास नगरपालिकाले चाहिँ यसलाई चाहिँ एकदमै संरक्षण गर्नका लागि केही न केही योजना बनाउनुपर्छ।
उता चेप चेप पनि झरेछ। पर्यटन प्रवर्धनको लागि
एकदमै पर्यटन दृष्टिले एकदम राम्रो, हामी एकदम खुसी भयौँ।
उता हेर्नु न उहाँ
बा हाम्रै पालिकामा यस्तो राम्रो।
सिराको के के देखाइ देखाउने हौ। यताबाट आएर
ओके झरना, बाई बाई। हामी फेरि पछाडि हामी आउनेछौँ सबैजना साथीहरू। झरना एकदमै बेगसाले बगेको बेलामा। बाई।
ख्वाप्पै जस्तो देखे, यसरी माथिबाट हेर्दा ख्वाप्पै देख्दो रहेछ।
धेरै हतार गरेर
भिडियो बनाएको
फ्याङ्राङ फ्याङ्राङ गर्दैछ, धेरै हतार गरेर होइन। खोइ उहाँ गएर मलम लाउनुपर्छ, निको हुन्छ। यस्तै हो पहाडको एरिया हिँड्दाखेरि कि ढुङ्गाहरू हुन्छ नि त।
ए कस्तो लडेको क्या है, जोतेर आएर त क्या
ओए
हातमा चाहिँ के भएन,
भएन।
यो कुरा फुपूहरूलाई भन्नु हुँदैन, मार्छ फुपूहरूले। त्यो भाउजू फुपूहरूलाई सुनाउनु हुँदैन लडेको कुरा, मार्नुहुन्छ भने पाइया गर्नुहुन्छ।
पाइया गर्नुहुन्छ अरे।
पाइया गर्नुहुन्छ।
मुभ लाग्नुपर्छ नि हुन्छ। अब हामीलाई चाहिँ यहाँ लिनका लागि होइन हाम्रो गणेश दाई आउँदै हुनुहुन्छ, यहाँ पर्खिरहनु भएको छ सबैजना होइन, त्यसैले होइन होइन हामी पर्खिरहेको छौँ।
वेटमै छौँ।
ओके ल, यो गाडीको बन्दोबस्त गर्नुहुने चाहिँ हाम्रो आदरणीय दुईवटा फुपू हुनुहुन्छ, अम्बिका फुपू, मन्तरी फुपू। अम्बिका फुपू कि जय, मन्तरी फुपू कि मनमाया भाउजू कि। गाइज हाम्रो चाहिँ तिनधुरे धरहरा चाहिँ पर रहेको छ, हामी चाहिँ त्यहाँ जान पाएनौँ। सो यहीँबाट हामी रमाइलो गर्दैछौँ तिनधुरेलाई सम्झिँदै हामी होइन। ओके ल, 1 2 3 गो। फलाटेको तिनधुरे धरहरा, फलाटेको तिनधुरे धरहरा, पाए हुन्थ्यो मायाको सहारा। Once again, पाए हुन्थ्यो मायाको सहारा। ओके, अब चाहिँ गाडी आइपुगेको छ। ढोकेर चल, ढोकेर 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 ढोकेर।
ढोका चढ्नु अरे।
ए सङ्गीता हामी
2 3 go। डाली डाली फुल फुल्यो, पात पातमा फुले, बुलबुल्यो भमरामा, बुलबुल्यो भमरामा, कुन्नी के मामा फुले, कुन्नी के मामा फुले।
कति शीतल यार।
गाइस हामी चाहिँ अहिले डालीमा छौँ, त्यही भएर डालीमा भएपछि डालीकै सङ्ग्स गीत गाएको छ यहाँ दिदीहरूले।
नमस्ते, आज चाहिँ हामी फुलपातीको दिन होइन,
दसैँको सुरु दिन
भ्रमण गरेर आएको। छाम्लाङ खोला झर्ना सबै यहाँ छ, तपाईँहरूले मजाले हेर्नु होला। तपाईँहरू पनि घुम्न आउनु होला।
एकदम राम्रो रहेछ। हामी नि फर्स्टचोटि हौँ आएको, राम्रो छ।
अहिले चाहिँ हामी चाहिँ यहाँ डालीमा छौँ।
गाडीमा जाँदैछौँ।
यहाँ गस्तीहरू यहाँ एकदम गस्तीहरू फनाटे घुमिवरी आएको छ।
गाइसहरू आज चाहिँ कस्तो लाग्यो गाडीमा? एकदमै इन्जोय भएको अवस्था होइन,
फनाटेको भ्रमण कस्तो भयो गाइस?
एकदम रमाइलो।
हामी चाहिँ अहिले फनाटे भ्रमण गरेर आइसकेका छौँ। अनि म कस्तो भयो भनेर म सोध्छु यहाँ हाम्रो काकीलाई, काकी कस्तो भयो हाम्रो आज?
अब आजको टुर त हाम्रो A1 भयो कि, A1 एकदम
चित्त बुझ्यो, चित्त बुझ्यो
एकदम भरपुर मनोरञ्जन हो। एकदम दसैँको उपलक्ष्यमा हामी चाहिँ फुलपातीमा होइन एकदम झरना अनि छामलाङ खोलाको अवलोकन गर्दै एकदम रमाइलो भयो।
झरना पनि देखियौँ।
भनेपछि हाम्रो च्यानल कस्तो लाग्यो रे?
Good good.
हाम्रो च्यानलमा त्यहाँ होइन तपाईँले like subscribe अनि के अरे
So like subscribe अर्को
बेल आइकन।
अनि कमेन्ट पनि गर्नु नभुल्नु।
हामी के गर्दै आयौँ अरे सीता दिदी, के गर्दै आयौँ अरे?
त्यो भएर
छक्क रोडमा नि छक्केका सबैजना नि, यिनीहरू कहाँ डालीमा बसेर, डालीमा बसेर।
बिचरा यिनीहरू त गाडी नपाएर बसेको होला भन्न ल कति।
फुपू कस्तो लाग्यो आज हामीसँग यसो होइन? अब हुन त सधैँ हाम्रो एउटै ग्रुप हो होइन, तर पनि हामी चित्त बुझ्छ कि बुझ्दैनौँ फुपू हामीलाई?
हजुर
हामी
होइन एकदम ह्याप्पी भयो, खुसी होइन, त्यस्तो कस्तो त्यो एकदमै त्यो भन्नै सकिँदैन त्यस्तो फिल भयो, रमाइलो भयो एकदमै।
रमाइलो है। शीतल त अब एकदमै इन्जोय गरिरहेछ हामीसँग होइन। भर्खरको केटीहरू त हामीसँग मिल्छ भनेपछि होइन, हामी त्यसै पनि राम्रो छ होइन।
यो ग्रुप कस्तो होला?
ओके ल, आजको भ्लग हामी यहीँ एन्डिङ गर्दैछौँ। मेरो झोला खै? ए ओके ल, मान्छे यहाँ घाइते पनि हुनुभएको थियो, यो कुरा चाहिँ मामालाई नभन्नु भनेको छ। चुप लागेर भन्ने, आइया नभन्नु ल।